नमस्ते। नेप्सेमा जुन ठूलो उछाल आयो, आज त्यसैको बारेमा अलिक गहिराईमा कुरा गरौँ न।
बजार त खुल्ने बित्तिकै 6%ले बढेर सर्किट नै लाग्यो।
नेप्से परिसूचक 162 अङ्कले उक्लियो अनि 2875मा पुगेर रोकियो। साँच्चै नाटकीय दिन। अब हेर्नुहोस् न बजारको अवस्था। जम्मा 252वटा कम्पनीको सेयर मूल्य बढ्यो।
अनि घट्नेमा चाहिँ एउटा मात्रै कम्पनी थियो, रिलायन्स स्पिनिङ मिल्स।
तर यस्तो एकतर्फी बजार बढ्नु के यो साँच्चै स्वाभाविक हो त?
प्राविधिक विश्लेषणले त यो वृद्धिलाई अस्वाभाविक भन्छ। यसमा जोखिम देखिन्छ।
हो, केही चेतावनीका संकेतहरू छन्। बजार ग्याप अपमा खुल्यो, तर कारोबार भने एकदमै कम भयो।
यसले चार्टमा एउटा प्राविधिक ग्याप बनाउँछ। बजार अक्सर यो खाली ठाउँ भर्न फेरि तल आउँछ। ल, प्राविधिक रूपमा कमजोर छ भने बजार किन यसरी उफ्रियो त? यसको पछाडि छ राजनीतिक माहौल। नयाँ सरकार बन्ने कुराले आशा जगाएको देखिन्छ। लगानीकर्ताहरूलाई के लागेको छ भने नयाँ सरकारले सेयर बजारका समस्याहरू सुनिदिन्छ। तर के ख्याल गर्नुपर्छ भने यस्तो राजनीतिक प्रभाव केही दिन मात्रै टिक्न सक्छ। त्यसो भए अबको बाटो के त? सबैभन्दा महत्त्वपूर्ण प्रश्न, बजार कता जाला? मोटामोटी दुईवटा सम्भावना देखिन्छन्। कि त बजार 3000तिर लाग्छ, कि करेक्सन सुरु हुन्छ।
तर यो वृद्धि अलि अस्वाभाविक देखिएकोले करेक्सनकै सम्भावना बलियो मानिएको छ।
त्यो ग्याप भर्न बजार फेरि 2670को तहसम्म पनि झर्न सक्ने देखिन्छ।
अब प्रश्न आउँछ, यस्तो बेलामा लगानीकर्ताले के गर्ने त?
सल्लाह एकदमै प्रष्ट छ। हतार नगर्ने, नाफा छ भने बुक गर्ने अनि करेक्सन पर्खिने।
यस्तो बेला ठूला खेलाडीले सानालाई दबावमा पार्न सक्छन्, त्यसैले होसियार हुनु एकदमै जरुरी छ।
र अन्त्यमा एउटा प्रश्न, बजारले यो अस्थिरतालाई छोडेर आफ्नो वास्तविक लय कहिले समात्ला?